यो एउटा सानो नमुना होला, तर ठुलो यसले प्रभाव पार्छ कालान्तरमा नेपालको लागि। अर्थमन्त्री स्वर्णिम वाग्लेले यसरी एउटा स्कुटर चाहिँ नेपालमै बनेको, त्यही पनि इभी, एकपटक चार्ज गर्दा 207 किलोमिटरसम्म गुड्ने इभी चाहिँ यसरी उद्घाटन गरिसके पछाडि भनेको देशमा एउटा नयाँ खुसियाली छाएको छ। किन भन्छु यो भन्दाखेरि देश चाहिँ अब परनिर्भर हुनु हुँदैन क्या, एउटा एउटा गर्दै बिस्तारै बिस्तारै भारतलाई चाइनालाई थाहै नपाइकन नेपाल चाहिँ परनिर्भरबाट मुक्त हुनुपर्छ। जस्तै अब इन्डक्स चुलोहरू पनि बाहिरबाट आउँछ, नेपालमै बनेका इलेक्ट्रिक चुलोहरू बनाउनेदेखि लगेर नेपालमै बनेका इलेक्ट्रिक भेहिकल्सहरू बनाएर ग्यास चाहिँ बाहिर देशबाट ल्याएर नेपालको पुँजी चाहिँ पैसा चाहिँ नेपालको बाहिर पैसा चाहिँ बाहिर दिनु भन्दाखेरि चाहिँ बरु देशमै केही उत्पादन गरेर, जसरी कतारलाई साउदी अरबले नाकाबन्दी लाउँदाखेरि कतार चाहिँ केही वर्षभित्रै ऊ परनिर्भरबाट मुक्त भएको थियो, त्यस्तै नेपालले पनि विविध कुराहरूमा ग्यासमा, ग्यास सिलिन्डरमा वर्षेनी अरबौँ खरबौँ पैसा भारत जान्छ। त्यस्तै गरेर अरू विविध कुराहरूमा गाडी खरिददेखि लगेर सवारी साधन विभिन्न खालकादेखि लगेर इन्धनदेखि लगेर धेरै कुराहरूमा चाहिँ अरबौँ अरब रुपियाँ चाहिँ नेपालको बाहिर जान्छ। त्यसलाई रोक्नका लागि यो हुन त सानो कुरा होला के होला, स्कुटर नाथे ठुल्ठुलो गाडी प्लेन बनाएको भए पो हुन्थ्यो भन्ने खालको कुरोहरू पनि आउला, तर सुरु त काहीँ न काहीँबाट गर्नु पऱ्यो। अनि भारतलाई पनि त्यति हल्ला नगरिकन थाहा नदिकन गर्नु पऱ्यो कि होइन भने भारतले फेरि अरू कुराहरूमा प्रतिबन्धहरू लाउन थाल्छ, विविध कुराहरू गर्न थाल्छ, किनभने नेपाल परनिर्भर हुने बित्तिकै भारतलाई पनि घाटा छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु।